यहाँलाई नमस्कार। मेरो नाम विष्णु प्रसाद पोखरेल, नीलकण्ठ 7 तल्लो बेसी मेरो घर। हामीले अहिले यो पतेरा अहिलेका हरेक जातका धान लगाएका छौँ, हामीले धमाधम धान निस्किरहेको छ। पतेराको चाहिँ विषादी छेप्नलाई मलाई चाहिँ कस्तो लाग्छ भने विषादी नै एकदम प्रयोग गरिरहनु पर्दैन। विषादी प्रयोग गरिरहँदा एकतिर पशुमा हानिकार भइरहेको छ, पशु मात्रै नभएर मानिसमा पनि हानिकार हुन्छ। त्यसो भएको कारणले हामीले अहिले यो पतेराको खास गरिकन चाहिँ पतेरा भनेको 5 किसिमका हुन्छन्। एक किसिमको पतेराले मात्रै हाम्रो धान बालीमा धेरै नोक्सान पार्छ। त्यसो भएको कारणले यो पतेरालाई चाहिँ हामीले यो एरोभेटको विषादीहरू लिएर गएर अन्न छेप्नुभन्दा दुई किसिमको हामीले पासोहरू थापेर पतेरालाई मार्न सक्ने उपाय छ। अब यसलाई चाहिँ तपाईँ किसान दाजुभाइ दिदीबहिनीहरूले, यो नीलकण्ठ एफएम सुनिरहने दाजुभाइ दिदीबहिनीहरूले यो चाहिँ काम किसान सबैजनाले एकजुट भएर गर्नुहोला। म यसको चाहिँ उपायहरू म आफूले गरेर व्यवहारमा ल्याएर चाहिँ यहाँहरूको माझमा म भन्दैछु। तपाईँहरूले राम्रोसँग यसको चाहिँ उपाय गरिदिनु होला। पासो भनेको दुई किसिमको, गोबरको पासो बनाएर पनि हामीले थाप्न सकिन्छ, बत्तीको राँको बनाएर पनि हामीले मार्न सकिन्छ। त्यसले गर्दा यसको क्षति हानिकार हामीले न्यूनीकरण गर्न सकिन्छ। तपाईँहरूले यसरी अन्न धुन्न अहिले कोस मौसममा ठिक्क छेप्ने बेला भयो, विषादी चाहिँ प्रयोग नगरेर यो पासो र बत्तीमा चाहिँ तपाईँहरूले जोड दिनुभयो भने यसलाई धेरै राम्रो हुन्छ।